विवश चापागाईं है, अनि म चाहिँ अर्थशास्त्रको विद्यार्थी पनि हो। अनि म चाहिँ खास रास्वपामा लाग्यो भन्दा पनि यो देशको बेथिति, अब बेथिति चाहिँ के हो भन्दाखेरि चाहिँ बेथिति हामी बुझौँ, हाम्रो देशको अर्थतन्त्रको आकार के छ त, अर्थतन्त्र कसरी चलेको छ त, यहाँबाट सुरु गरौँ। हामी प्रत्येक वर्ष ऋण लिएर देश चलाउँछौँ। जस्तै उदाहरण लाउँ न, सानो उदाहरण गरौँ। अब हामी घरमा घर चाहिँ प्रत्येक महिना अरूबाट ऋण लिएर चलायौँ भने घरको अवस्था के होला? आज देशको अवस्था त्यस्तै छ। अब देशको अवस्था त्यस्तै हुनुको मुख्य कारण के होला भन्दाखेरि चाहिँ हामीलाई हेर्नुहोस्, अब फर्स्ट एजमा जाउँ। हाम्रो योभन्दा अगाडिको अर्थमन्त्री के पढ्नु भएको थियो, के विज्ञता थियो उहाँसँग भन्दाखेरि उहाँको सुनेअनुसार उहाँले चाहिँ राम्रो विज्ञता उहाँको भनेको 8 कक्षासम्म स्कुल जानुभएको थियो अरे। अथवा जो मान्छे 8 कक्षा स्कुल जान्छ उसलाई अर्थतन्त्रको के ज्ञान हुन्छ, अर्थतन्त्र सम्बन्धी के जानकारी हुन्छ, अर्थतन्त्रको आकार के हो, अर्थतन्त्र कसरी वृद्धि हुन्छ, उद्योग धन्दाको परिवेश के हो, उद्योग धन्दा कसरी खुल्छ। अब पुराना पार्टीको कुरा गर्दाखेरि यिनीहरू भनिरहेछन् कि 47 सालमा आयो हामी 30-35 वर्ष, यो हामीलाई डाटै मिस्टेक भइरहेछ। 2007 सालमा आयो उनीहरू, 2007 सालमा आएर 13 सालमा जब महेन्द्र सरकारले शासन सत्ता लिनुभयो त्यो बेलादेखि महेन्द्र सरकारले शासन सत्ता लिएदेखि केही विकास भएको, प्रत्येक उद्योग त्यही बेला खोलेको छ। अनि उहाँहरू आउनुभयो, विद्यार्थी राजनीति गर्नुभयो, उद्योगमा फेरि सङ्गठन खोल्नुभयो, उहाँहरूले यति कार्यकर्ता बनाउनु भयो कि ती सबै कार्यकर्ता अहिले राम्रा इन्जिनियर भएर दुवै खाँडीमा छन्। ती इन्जिनियरहरू अहिले खाँडीमा, इन्जिनियर त के भन्नु, कार्यकर्ता झोलेहरू चाहिँ खाँडीमा छन्। अब ती कार्यकर्ताले के पाए, देशले के पायो? आज गोरखकाली टायर कहाँ छ, आज हजुरको हेटौँडा सिमेन्ट कहाँ छ, आज तपाईँको दक्षिणकालीमा खुलेको, तपाईँको फर्पिङमा खुलेको सिमेन्ट फ्याक्ट्री कहाँ छ? यी सबै यिनीहरूका आरा भए। जसरी एउटा सानो माछालाई ठुलो माछाले खान्छ, यिनीहरू सबै उद्योग खाए। अनि यिनीहरूले भनिदिरहेछन् कि निजीकरणको नाममा उनीहरूले भनिरहेछन् कि हामीले यी उद्योगहरू निजीकरण गरौँ। अनि कुन चाहिँ निजी क्षेत्रले चलायो त हामी हेरौँ न, यहाँ त अहिले न निजी न प्राइभेट। यिनीहरूले के गरे, ती उद्योगहरू सबैलाई खाइदे निल्दे। त्यो विरुद्धमा हामी बेरोजगारीको विरुद्धमा। अब बेरोजगारी कसरी पैदा भयो भन्दा यहाँ त के भन्छन्, उनीहरूले कसरी रोजगारी दिइरहेछन् भने मेरो कार्यकर्ता उनीहरूको कार्यकर्ता भयो भने सँगै लगेर एउटा ओडामा पिउनको जागिर लगाइदिने। अब रोजगारी त्यही हो त, औद्योगिकरण त्यही हो त। यी औद्योगिकरण, जुन औद्योगिकरण यिनीहरूले गर्न सकेनन्, जुन औद्योगिकरणलाई यिनीहरूले ध्वस्त बनाए, त्यसको विरुद्धमा चाहिँ अब हामीले रास्वपाले जाग्नुपर्छ। हामीसँग इन्जिनियर छन्, हामीसँग पर्याप्त डक्टरहरू छन् र हामीसँग विज्ञता भएको विज्ञहरू पनि छन्। त्यो आधारमा हामीले देशको एउटा, हामीले यो त भन्दैनौँ कि यो त लाग्दैन कि रास्वपा आउने बित्तिकै आँखा झिमिको खोल्ने बित्तिकै देश अर्कै हुन्छ, त्यो होइन। हामीसँग नीतिगत रूपमा यिनीहरूले भन्छ नि विचार के छ, तिमीहरू डेमोक्रेटिक हौ कि तिमीहरू कम्युनिस्ट हौ कि? हामी न कम्युनिस्ट हौ न डेमोक्रेटिक हौ, हामी विकासवादी हौ। हामीलाई विकास चाहिएको हो नि यार। हामीलाई त्यो चाइनाले के गर्यो, माओसेतुङले के गर्यो, अनि तपाईँको उहाँ अमेरिकामा डेमोक्रेसी ल्याएर के गर्यो, उनीहरूले डेमोक्रेसी अनुसार चलेका छन्। चाइनामा यिनीहरूले 30 वर्षमा गरेको यिनीहरूले विकासभन्दा एउटा पुलको बजेट बढी छ। अब यिनीहरूले हामीलाई कम्युनिजम सिकाउँछौँ, हामीलाई डेमोक्रेसी सिकाउँछन्। यी कुरा हामीलाई चाहिएको छैन। हामी विकास गर्ने हो। 5 वर्षमा हामीले देशको मुहारलाई तात्विक रूपमा फेर्छौँ भन्ने हामी आशाका साथ हामी रास्वपामा लागेका छौँ। धन्यवाद। जय गणेश।
यहाँको विचारमा पुरानो दलले चाहिँ विकासै गरेन भन्ने हो?
पुराना दलले विकास नगरेका होइनन्, विकास गरेका, तर यिनीहरूलाई विकास के हो भन्ने थाहा भएन। घरको बाटो ढलान गर्नुलाई विकास भने, उद्योगलाई बन्द गर्नुलाई विकास भने, अनि कलेजमा गुन्डा लानुलाई विकास भने, अनि आफ्नो सङ्गठन खोल्नुलाई विकास भने। यिनीहरूलाई विकास भनेको के लाग्यो भने खालि सङ्गठन खोल्नु विकास हो के, खालि तपाईँको आफ्नो कार्यकर्ता भर्ती गर्नु विकास हो। यिनीहरूलाई विकास कस्तो लाग्छ भने आफ्नो आमसभामा 2000 मान्छे गाडीमा ल्याउनु विकास हो यिनीहरूलाई। अब के भन्छन्, चप्पल लगाएको छु, गाडी चलेको छ। यिनीहरू भनेको यिनीहरूलाई अब गाली त हामी गर्दै गर्दैनौँ, हामी यिनीहरूलाई ससम्मानका साथ भन्छौँ, तपाईँहरूले जान्नु भएन, सिक्नु भएन अथवा सिक्न खोज्नु पनि भएन। तपाईँहरू आफ्नो एउटा कोठाभित्र मजाले आफू विज्ञ भनेर रमाउनु भयो, एउटा किताब पढ्नुभयो, 10वटा किताबको ज्ञान छ भन्नुभयो। त्यसैले अब हजुरहरू बिदा हुनुहोस् र जनताले बिदा गर्छन् भन्नेमा हामी चाहिँ ढुक्क छौँ। हस् हस् हस्।